बिल्डिङ एसोसिएसनले हरेक वर्ष आयोजना गर्ने Mister Hong Kong Nepal body building championship यही आउँदो नोभेम्बर 15 तारिकका दिन यमताई कम्युनिटी हलमा आयोजना हुन गइरहेको छ र आज हामी jpdhk.com परिवार जोर्डन स्थित पावर जिममा आइपुगेका छौँ, जहाँ उक्त कम्पिटिसनको लागि बडी बिल्डरहरू यहाँ फाइनल प्र्याक्टिस गर्दै हुनुहुन्छ र आज हामीसँग पावर जिममा आउने क्रममा उक्त बडी बिल्डिङ एसोसिएसनका अध्यक्ष मेघ गुरुङज्यू भेटिनु भएको छ। त्यस्तै गरी अरू खेलाडीहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ र सर्वप्रथम कार्यक्रमको बारेमा छोटो जानकारी लिनको लागि मेघ गुरुङज्यूसँग कुराकानी गरौँ। अगाडि नै हाम्रो दर्शकबिनहरूलाई दर्शाएको छु, आउँदो 15 नोभेम्बरको दिनमा सधैँको चाहिँ बडी बिल्डिङ च्याम्पियनसिप हुँदैछ, Mister Hong Kong Nepal body building championship हुँदैछ। यहाँ अध्यक्ष हुनुहुन्छ। अहिले कस्तो तयारी भइरहेको छ यो?
जेपिडी एचके परिवारलाई धन्यवाद। र हाम्रो यो सातौँ मिस्टर हङकङ नेपाल 2009को च्याम्पियनसिपको लागि हामीले लगभग लगभग हामी तयारी गरेर पनि अब अन्तिम अन्तिम स्टेजमा आइपुगेका छौँ। हामीहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि खेलाडी साथीहरूलाई ट्रेनिङ गर्ने सिलसिलामा हाम्रो सानोजी अलि नेपालबाट आउन केही समय लाग्यो हुनाले हामीले 2-4 दिन सानोको लागि हाम्रो सानोजीको लागि प्रतीक्षा गरिराखेका छौँ। शनिबार सानोजी आउनुहुन्छ, त्यहाँबाट हाम्रो थप प्रशिक्षण कार्यक्रम सुचारू हुनेछ र अन्य बाँकी हाम्रो कार्यक्रमको लागि हामी पूर्व तयारी नै भइसकेका छौँ। धन्यवाद।
हजुर, यहाँको जुन यो 15 तारिक हुन गइरहेको कम्पिटिसन छ नि, यसमा कतिजना पार्टिसिपेन्टले चाहिँ भाग जनाउँदै हुनुहुन्छ या तपाईँहरूले कुनै लिमिट पार्टिसिपेन्टको एउटा लिमिटेसन राख्नु भएको छ या कतिजना पार्टिसिपेन्टले चाहिँ भाग लिँदैछन्?
यसबाट हाम्रो 13 जना प्रतिस्पर्धीहरूले भाग लिँदैछन् र जसमा गएको सालमा बितेको वर्षहरूभन्दा यसबाट अलि धेरै खेलाडी र गएको सालहरूमा भन्दा यसबाट अलि राम्रो राम्रो खेलाडीहरू हाम्रो मैदानमा उत्रदैछ छन् र यो कार्यक्रम अति रोचक हुने हाम्रो आशा गरेका छौँ।
जस्तो हामीले हङकङको मिडियाहरू मार्फतबाट न्युजहरू पाइरहेका छौँ कि यो सातौँ बडी बिल्डिङ च्याम्पियनसिप चाहिँ गएको वर्षभन्दा रोचक हुने र तयारीहरू पनि गएको वर्षभन्दा यो वर्ष एकदम अर्कै तरिकाले भिन्न तरिकाले तयारी गरिरहेको भन्ने सुनिएको छ। भन्नाले कस्तो खालको भिन्न भिन्न होला पहिलाको वर्ष र अहिलेको वर्षमा के कुरामा चाहिँ फरक यहाँहरूले ल्याउन खोजिरहनु भएको छ?
विशेष गरी यसमा चाहिँ हामीले गएका वर्षका खेलाडीहरू यो विजेताहरू पनि भाग लिँदै हुनुहुन्छ र गएको वर्षको खेलाडीहरूभन्दा यसबाट खेलाडीहरू अलि राम्रो र खेलाडीहरू पनि यसबाट धेरै भएको नाताले र आधारले र अरू हाम्रो यो गएको वर्षहरूमा हामीले नेपालबाट त्यसो कलाकारहरू ल्याएका थिएनौँ। यसबाट हामीले चाहिँ खेलको लागि थप हौसला मिल्नको लागि र दर्शकहरूको लागि थप हौसला के भन्छ मनोरञ्जन दिलाउनको लागि हामीले नेपालबाट अहिलेको चर्चित कला पप गायक हाम्रा डम्बर नेपालीलाई ल्याउँदैछौँ र थप खेलाडीहरूको प्रशिक्षणको लागि हामीले सानो गुरुङजीलाई दुईपल्ट मिस्टर नेपाल र हालसाल 4वटा ट्रफी मिस्टर हङकङ नेपाल 2009मा सरी मिस्टर हङकङ 2009मा 4वटा मेडल घोषित र विजय हाम्रो सानो गुरुङजी आउँदै हुनुहुन्छ। त्यसले गर्दा थप रोचक हुने हामीले आशा राखेका छौँ।
हजुर, जस्तो तपाईँहरूले भन्नुभयो अब सानो गुरुङज्यू चाहिँ एउटा पोजरको लागि चाहिँ उहाँ चाहिँ ट्रेनरको रूपमा आउँदै हुनुहुन्छ र उहाँ शनिबार आएर शनिबार पश्चात चाहिँ उहाँले हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ उहाँले ट्रेनिङ गराउनुहुन्छ। अलिकति यो ट्रेनिङ गराउने समय अलिक सर्ट छोटो भएन र हाम्रो पार्टिसिपेन्टहरूलाई सफिसियन्ट टाइम हुन्छ कि मलाई चाहिँ अलिक छोटो भयो जस्तो लाग्यो। हाम्रो दर्शकबिनहरूले चाहिँ अलिक छोटो समयमा कति नै ट्रेनिङ गराउला भन्ने जिज्ञासा होला, यहाँले के भनिदिनुहुन्छ त्यसको बारेमा?
खासमा सरसरी हेर्दा त समय छोटो नै हो र पनि हामीले के भनेको छ भने हाम्रो खेलाडी साथीभाइहरूलाई उहाँकै भरोसा मात्र गरेर हुँदैन, आफू पनि आफूमै खेलाडी भएपछि आफूमै निद हुनुपर्छ भन्ने हामीहरूको भनाइ छ। र दोस्रो कुरा हामीले नयाँ नयाँ खेलाडीहरू अहिले धेरै हुनुहुन्छ, पुरानोभन्दा नयाँ खेलाडीहरू धेरै मैदानमा उत्रनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के हौसला दिएका छौँ भने यदि तपाईँहरू कुनै त्यस्तो किसिमको तपाईँहरूमा पोजिङमा कोही निपुण हुनुहुन्छ हुनुहुँदैन भन्ने विषयमा चाहिँ तपाईँ यदि कुनै शङ्का लाग्छ, तपाईँहरूलाई अलिकति त्यस्तो जानकारी छैन भने हाम्रो पहिलाको विजेता खेलाडीहरूसँग पनि थप अब वेटको सम्बन्धी वेट कसरी घटाउने, मोटोपन कसरी घटाउने र पर्सहरू कसरी निकाल्ने र पोजिङहरू कसरी गर्ने विषयमा चाहिँ गएको वर्षको विजेता खेलाडीहरूबाट उहाँहरूले चाहिँ थप जानकारी लिइरहनु भएको छ।
जस्तो सानो गुरुङ जो मिस्टर नेपाल हुनुहुन्छ होइन, उहाँ चाहिँ यो 7th Hong Kong Nepal body building championship चाहिँ उहाँ एउटा गेस्ट इन्स्ट्रक्टर मात्रै हुनुहुन्छ या उहाँले कुनै केहीमा भाग लिँदै हुनुहुन्छ? उहाँले जस्तो अब त्यो सोको दिनमा उहाँले आफ्नो पोजहरू देखाउनुहुन्छ या उहाँ जस्ट गेस्ट इन्स्ट्रक्टर भएर मात्रै आउँदै हुनुहुन्छ?
उहाँ खास गरी गेस्ट इन्स्ट्रक्टर उहाँले चाहिँ के पोजिङको लागि अलिकति उहाँको अफ सिजन भएको र उहाँलाई पनि अलि असम्भव नै छ पोज देखाउन। भर्सक हामीले चाहिँ उहाँलाई फोर्स गर्नेछौँ र उहाँ के गर्नुहुन्छ त्यो विषयमा हामी चाहिँ अहिले नै निर्णय लिन सकिरहेका छैनौँ। आशा छ उहाँले पोजिङ गरेर देखाउनु हुनेछ र हाम्रो दर्शकवृन्दलाई उहाँले मनोरञ्जन दिलाउनु हुनेछ भन्ने भर्सक हामी प्रयास गरिराखेका छौँ।
जस्तो यहाँले हाम्रो अब तपाईँले पहिला नै यो बडी बिल्डिङ च्याम्पियनसिपको प्रेस कन्फरेन्समा यहाँले पुरस्कार राशिको बारेमा चाहिँ हामीलाई दर्शाइसक्नुभयो, तर पनि हाम्रो कति दर्शकबिनहरू चाहिँ उक्त कुरामा चाहिँ अनभिज्ञ हुनुहुन्छ होला। यहाँले यो वर्षमा जस्तो यहाँले रोचक हुन्छ भन्नुभयो, एउटा नेपालबाट सिङ्गर ल्याउनु भएको छ, त्यसको लागि छुट्टै मनोरञ्जन हुन्छ। हाम्रो खेलाडीहरूको हौसलाको निम्ति यहाँहरूले पुरस्कारमा केही भिन्नता गर्नुभएको छ या सेम एज पहिलाको वर्षमा जस्तो छ त्यस्तै गर्नुभएको?
हामीले यस वर्ष के गरेका छौँ भने गएको वर्षमा खेलाडी 11 जना थियो, यसबाट हाम्रो 13 जना भएको छ, दुईजना थप दुईजना बढेको छ। गएको वर्षमा र यो वर्षको खेलाडीहरूमा झन्डै झन्डै 99%को फरक छ। साथीहरूको लास्ट इयरको भन्दा यसबाट चाहिँ खेलाडीहरूले अझै राम्रो राम्रो मांसपेशीहरू बनाएको छ। अझै साथीहरू हाम्रो खेलाडी साथीहरू अझै गएको वर्षभन्दा यसबाट अलि राम्रो राम्रो कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण चाहिँ थप खेलाडीहरू बढोस् र खेलाडी हौसला बढोस् र खेलाडी सङ्ख्या बढाउन सकियोस् भन्ने हाम्रो भरमग्दुर प्रयास गर्दै हामीले यसबाट पुरस्कार राशि गएको वर्षको तुलनामा र बितेको वर्षहरूको तुलनामा हामीले दोब्बर बढाएका छौँ। जस्तै हामीले यसबाट मिस्टर हङकङ नेपाल 2009को विनरलाई 10,000 हङकङ डलर र द्वितीयलाई चाहिँ 7,500 हङकङ डलर र तृतीय हुनेलाई $5,000 दिँदैछौँ। र यसबाट हाम्रो एक्स्ट्रा के छ भन्दाखेरि गएको वर्षहरूमा हामीले चाहिँ बेस्ट पोजरलाई एउटा ट्रफी दिने गरेका थियौँ र यसपटक चाहिँ बेस्ट पोजरलाई पनि हौसला बढोस्, प्रोत्साहन बढोस् भन्ने त्यसले चाहिँ हामीले $2,000 नगद पनि दिइराखेका छौँ।
यहाँले ओभरअल यसका 7th Hong Kong Nepal body building च्याम्पियनसिपको बारेमा ओभरअल हामीलाई बताइदिनु भयो। अन्तमा हाम्रो अनलाइन भिडियो म्यागजिन jpthk.com हेर्नुहुने दर्शकबिनलाई एज अ अर्गनाइजरको हिसाबले र एज अ तपाईँ आफै बडी बिल्डर प्लेयरको हिसाबले हाम्रो दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
म भन्दाखेरि यो सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण हङकङमा जति पनि बडी बिल्डिङ क्षेत्रमा मात्र नभएर एक्सर्साइज के हो भन्ने जति पनि बुझ्नु हुने हाम्रा महान दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशी होस् या हाम्रो नेपाली दाजुभाइ जोसुकैलाई पनि हामीले त्यो दिनमा आएर यामाताईको कम्युनिटी सेन्टर हलमा ठिक साँझको 6:30 बजीबाट हामीले स्टार्ट गर्न गइराखेका छौँ र यहाँहरू सबैलाई चाहिँ त्यस दिनमा आएर हाम्रो खेलाडी साथीहरूलाई हुटिङ गरेर हौसला बढाइदिनु हुन म विनम्र आग्रह गर्दछु। धन्यवाद।
फेरि हामीले यस पावर जिममा अर्को एकजना प्रतिस्पर्धीलाई भेटेका छौँ। उहाँ 2007का mister Hong Kong Nepal body building champion पनि हुनुहुन्छ, साथै उहाँले 2008मा पनि भाग लिनुभएर उहाँ फर्स्ट रनरअप हुनुहुन्थ्यो। र आउनुहोस् उहाँसँगको छोटो कुराकानी गरौँ। उहाँ हुनुहुन्छ शम्भु तामाङज्यू। शम्भु तामाङज्यू, यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन jpthk.com हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
हजुर, जस्तो तपाईँ 2007को च्याम्पियन हुनुभयो र 2006को च्याम्पियन हुनुभयो र 2008मा फर्स्ट रनरअप हुनुभयो, फेरि अहिले 2009मा भाग लिँदै हुनुहुन्छ। यहाँले कस्तो अनुभव या यहाँले तपाईँले कस्तो फिलिङ्स गरिरहनु भएको छ कि तपाईँ पहिला च्याम्पियन, त्यसपछि फर्स्ट रनरअप र अहिले फेरि पुनः प्रतिस्पर्धीको रूपमा आइरहनु भएको छ?
जस अहिले चाहिँ मैले अब धेरै होप लिइरहेको छु होइन।
हजुर
अब एक्सर्साइज पनि मैले हार्ड गरिरहेको छु।
हजुर
धेरै कुराहरू पनि अब डाइटिङ कसरी बस्ने,
हजुर।
डाइटहरू पनि मैले एकदम मिलाइरहेको छु र मलाई एकदम धेरै होप छ यसपाल। तर पनि यसपालको पार्टिसिपेन्टहरू पनि धेरै अब राम्राहरू छन् होइन। त्यसैले मलाई चाहिँ एकदम होप छ यसपाल जस विनर हुन्छु भन्ने मलाई एकदम विश्वास छ।
जस्तो हाम्रो अध्यक्ष मेघ गुरुङज्यूले भर्खरै भन्नुभयो, उहाँले यसपालि 2008को च्याम्पियनसिप लोकेन्द्र परियारज्यू पनि भाग लिँदै हुनुहुन्छ र तपाईँ 2006को सम्भवतः पहिला वर्षका च्याम्पियनहरू पनि भाग लिँदैछन् होला। एउटा च्याम्पियन च्याम्पियन बिचको कम्पिटिसन हुँदैछ, यहाँलाई नर्भसनेस फिल भइरहेछ कि तपाईँ एक्साइटमेन्ट हुनुहुन्छ त?
यसको लागि त मलाई अब नर्भस छैन।
हजुर
योभन्दा अगाडि पनि म भिडिसकेको, दुईचोटि भिडिसक्यो र पहिला पनि अब च्याम्पियनहरू नै भिडेको हो र मलाई जस नर्भस छैन, मलाई एकदम फुल्ली होप छ।
हजुर हजुर। हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनका सचिव लोकराज लिम्बूज्यू, उहाँसँगको छोटो कुराकानी यहाँहरू समक्ष अब प्रस्तुत गर्न चाहन्छु। लोकराज लिम्बूज्यू, यहाँलाई हामीले पावर जिममा भेटायौँ। यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन jpthk.com हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब 8को च्याम्पियन, 2006को च्याम्पियन, सम्भवतः 2005को च्याम्पियनहरू हुनुहुन्छ होला होइन?
हजुर, हजुर हजुर।
सबै च्याम्पियनको एउटा कम्पिटिसन हुन लागेर चाहिँ यहाँहरूलाई जस्तो रिजल्ट आउट हुने बेलामा अलिक अप्ठ्यारो पर्ने त्यस्तो फिल भइरहेछ कि छैन?
होइन, त्यस्तो फिल के भइरहेको छैन, किनकि अब हाम्रो अब यो कम्पिटिसन भनेको होइन, अब प्रतिस्पर्धात्मक अब एकदम हुने प्रतिस्पर्धात्मक एउटा यो कम्पिटिसन हो। त्यही भएर अब यो हाम्रो जजहरू पनि अब चाइना बडी बिल्डिङ एसोसिएसनबाट आउँदै हुनुहुन्छ होइन, 3जना जज आउँदै हुनुहुन्छ, उहाँहरूले गर्ने डिसिजन हो।
हजुर हजुर
उहाँहरूले डिसिजन गरेर एकदम निष्पक्ष नै गर्नेछन् होइन, किनकि अब त्यहाँ छुटिहाल्छ नि को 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 अब फर्स्ट हुने को सेकेन्ड हुने, जित्न हार्नु भनेको स्वाभाविक हो।
हजुर
त्यति साह्रो हामीलाई अप्ठ्यारो फिल हुँदैन।
हजुर।